पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 14 गते बुधबार। पश्चिम नेपालमा वर्षा र हिमपात गराउने प्रणाली सक्रिय हुन थालेको छ। सक्रिय भइरहेको प्रणालीले गैरातीदेखि पश्चिम नेपालको हिमाली क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षा हुने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद विभूति पोखरेलका अनुसार वर्षा र हिमपात गराउने प्रणाली पूर्वतर्फ सर्दै आज राति गण्डकी क्षेत्रसम्म पुग्नेछ। गण्डकी भन्दा पूर्वतर्फ भने सबै ठाउँमा वर्षा तथा हिमपातको सम्भावना कम रहेको मौसमविद पोखरेलले बताउनुभयो। उहाँका अनुसार आज दिउँसोपछि मौसम खुल्न थाल्नेछ भने भोलि बिहानदेखि घाम लाग्न सक्ने सम्भावना छ। पश्चिमी वायुले अरब सागरबाट बाफ समेत लिएर आएका कारण यसपटक माथिल्लो क्षेत्रमा हिमपात र तल्लो क्षेत्रमा वर्षाको सम्भावना धेरै छ। अहिले देशैभर अधिकांश क्षेत्रमा पानी परिरहेको छ। अहिले नेपालगञ्ज आसपासका क्षेत्रमा पानी परिरहेको छ। नेपालगञ्जको अहिलेको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।